काठमाडौँ नेपालको राजधानी हो। राजधानीकै इमाडोलमा जन्मिनु हुर्किनुभएका चेतबहादुर कार्की र उहाँको धर्मपत्नी लोकमाया कार्कीको सुख दुःखका अथाह कथाहरू छन्। त्यही कथाको पोको फुकाउने कोसिस गर्दैछु।
आमा नमस्कार, बुवा नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छ।
आराम छ।
भन्।
आमा हजुरको नाम के हो?
मेरो लोकमाया
लोकमाया के कार्की।
कार्की। हजुर, कार्की
हजुरको बुवा नाम?
कार्की नाम मेरो चेतबहादुर कार्की।
हजुरको नाम चेतबहादुर कार्की। हजुरहरूको पुर्खौली यही हो?
हाम्रो पुर्खौली त यहाँ होइन, हामीहरूको पुर्खौली त अब कहाँ कहाँ त धेरै उता पर्छ, तर यहाँ बसेको 5-7 पुर्खा भयो यहाँ बसेको।
पुर्खौली
हजुरहरूको 5-7 पुर्खादेखि यहीँ बस्दै हुनुहुन्छ?
यहीँ बस्यो, काहीँ चोभार बस्यो, काहीँ विराटनगर बस्यो, त्यहाँबाट यहाँ आएर बस्यो।
ए,
यहीँ 5-6 पुस्ता भयो हाम्रो।
अनि हजुरका सन्तानहरू कतिजना बुवा? छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 5 भाइ, मेरो होइन
छोरा?
होइन, दाजुभाइ।
दाजुभाइ
ए, हजुरका दाजुभाइ।
हजुर
5 भाइ।
हजुर।
मेरो छोरा 2जना, छोरा चाहिँ मेरो 2जना मात्रै हो, एउटा यही हो, एउटा विदेशतिर छ।
ए, दुई भाइ छोरा हजुरका?
हजुर,
दुई भाइ छोरा।
ए, छोरीहरू छैनन्?
दुई भाइ छोरा।
है, छोरी छैन,
छोरीहरू छैनन्।
हाम्रो छोरी छैन, नातिनीहरू दुईटी छन्,
ए हजुर।
नातिहरू चारवटा छन्।
चारवटा नाति छन्, एउटा पनाती छ, दुईटी बुहारी छन्, छोरा एउटा छोरा एउटा नाति जर्मनमा छ, छोरा जर्मनमा छ।
अनि बुवा हजुरको बिहे कति सालमा भएको हजुरलाई याद छ आमासँग?
म 15 सालमा बिहा भएको,
ए, 15 सालमा। हजुरहरूको मन परापर भएर बिहा भयो कि त्यति बेला?
माघी बिहा भएको,
मन पराएर बिहा गर्दा कति वर्षको हुनुहुन्थ्यो होइन बा? अनि त्यहाँबाट त्यो सबै कुराहरू त्यो सिरियली जानु, त्यो एडिट गर्दाखेरि मिल्दैन कि
अनि त्यसो।
हाम्रो मागेर बिहा गरेर, पहिले मागेको हुन्न भनेर उसको आमाले रोकेको, फेरि पछिबाट फेरि हुन्छ हुन्छ भनेर बिहा भएको हो यो।
फेरि।
ए, सुरुमा चाहिँ किन रोक्नु भएछ त बुवा?
खोइ अब त्यो कुरा त उसको आमालाई थाहा छ,
हाम्रो आमालाई थाहा छ, हामीलाई केही थाहा छैन नि।
हामीलाई के थाहा छ।
आमाले दिनु भएन सुरुमा माग्न जाँदा?
हजुर,
ए,
अनि पछि अरूहरूले त्यहाँनिर जे हुन्छ जे हुन्छ त्यहाँ भने हुनाले हाम्रो बिहा भयो।
बिहा गर्दा हजुर 15 वर्षको हुनुहुन्थ्यो?
म 18 वर्ष जस्तो होला,
18। आमा कति वर्षको हुनुहुन्थ्यो आमा?
त्यो होइन
म 10 वर्ष।
10 वर्ष।
यो 14 वर्ष थियो,
कहाँ 14 वर्ष हुन्थ्यो,
10-11 वर्ष थियो होला, त्यस्तो बिहा भएको।
10 वर्षतिर
ए, अनि बुवा हजुरले के गर्नुहुन्थ्यो? जागिर के के?
म जागिर खाएको छु।
फेरि कट गर।
जागिर खानु
बिहा गर्दाखेरि बाजा बजाइकन जन्ती कसैलाई जन्ती बाह्रो खानु भयो कि भएन, यी सबै कुरा
खायौँ, खायौँ।
बाजा बजाएर लिएर गएर बरियात लिएर गएर त्यहाँ गएर राति ऊ खाएको, बेहुली भतेर खाएर अनि भोलिपल्ट खसी लिएर काटेर त्यहाँ भतेर बनाएर खाएर अनि अनुहार ल्याएको।
जन्ते बाख्रो काट्ने चलन थियो होइन बुवा त्यति बेला?
हजुर हजुर
कतिवटा काट्नुभयो त जन्ते बाख्रो?
एउटा खसी काट्यो, एउटा काट्यो त्यो बेलामा एउटा काट्यो।
एउटा मात्रै काट्नुभयो? बिहा गर्दाको केही सम्झना छ आमा हजुरलाई?
हजुर, छैन मलाई।
त्यति बेला बिहा गर्दाखेरि अब माघी विवाह होइन, अब नयाँ घर परिवार केटाकेटी नै हुनुहुन्थेछ त्यति बेला
हजुर, म केटीकेटी नै केही थाहा नै थिएन।
है?
जग्गामा बस्दाखेरि गोडा पसाएर बस्थेँ। अब के गर्नु थाहा छैन, लाजो हुन्छ होइन।
हजुर,
अब नपसार्नु भन्थे दिदीबहिनीहरू, अब म त पसाएर बस्थेँ।
केटाकेटी मान्छे होइन, आफ्नो बिहा भएको आफूलाई थाहा छैन भने।
हजुर, थाहा छैन।
अनि बुवा हजुरले के गर्नुहुन्थ्यो अरे?
कट गर। फेरि बालाई थाहा
पहिले घर खेतै काम गर्ने हो
अब बालाई बिहेको कुरा घुर्मिलो के के याद छ, डोली चढाइ याद छ कि छैन, बाजा बजा याद छ कि छैन, जो जसले मेकअप गरेर याद छ कि छैन, यी सबै कुरा सोध।
अनि बुवा हजुरलाई बिहेको के के याद छ त? कसरी कसरी लैजान्थ्यो त्यति बेला जन्ती?
र जाने बारी बजार जाने नि।
बाजा बजाएर जाने।
आफू म उनी काटा बसेँ, अनि एउटा उनी काटा खाली भयो, अनि त्यो लिएर गयो।
हजुर हजुर।
अनि राति त्यहाँ पुगेर त्यहाँनिर जन्ती पसे, त्यो बेहुली भतेर पकाएको थियो, त्यहाँ भात पकाएको थियो, त्यो भात सात खाइयो। रातभर जग्गामा बसेर सिलक सिलक भन्ने थिए, रातभरि बसेर आइयो। जग्गा सके सक्यो बेलुका। अनि भोलिपल्ट बिहान यहाँबाट चामल दाल टपरी मसला खसी लिएर गएको थियो। त्यो लिएर गएर त्यहाँ गएर काटेर त्यो हाम्रो जन्तीले खाएर अनि एउटा साम्रो चाहिँ नि यो राख्नुपर्छ भनेर बेहुलीहरूलाई बुझाएर बेलुका बेहुली अनुहारै ल्याइदियो।
रातभरि बिहे गरेर जन्ते बाख्रा खाएर बेहुली लिएर आइयो।
हजुर जग्गा बसेर
ल्याइयो, कुरै यही हो।
बालाई त्यो बेलाको खाँडो आउँछ कि आउँदैन? एउटा आउँछ र आउँदैन?
खाडो आउँदैन, आउँदैन,
आउँदैन बुवा? आमालाई आउँछ त्यो बेलाको गीत केही
कहाँ आउनु, के
अन्त केही आउँदैन,
रतेली सतेली केही आउँदैन?
आउँदैन आउँदैन।
अनि त्यस पछाडि छोराछोरी भए दुःख सुख यही ठाउँमा गर्नुभयो होइन त?
अब छोराछोरी अब भयो नि, अब जेठो छोरो यही हो, त्यो हस्पिटलमा पाएको, त्यहाँबाट आएर एउटा छोरा गर्भ थियो, त्यो छोरा गयो, गएर अनि अर्को जन्मियो, त्यो छोरा गयो, अर्को छोरा जन्मियो।
हजुर।
हुन्छ तिनवटा छोरै छोरा भए, एउटा छोरा गयो बिचको, दुईवटा चाहिँ रहे।
त्यति बेला त हस्पिटलहरू पनि निकै कम हुन्थ्यो नि त होइन?
निकै कम
हस्पिटल त यही हो, त्यो हाम्रो थापाथली जाने हस्पिटल त्यो।
थापाथलीको अस्पताल थियो,
त्यति बेला कस्तो थियो बुवा यहाँ वरिपरि ठाउँ?
यहाँ वरिपरि त अब के पनि छैन, यो जम्मै पानी पानी बस्थ्यो, यहाँ केही हुने थिएन।
घरै थिएन, ए घरै थिएन
खालि असारको धान सानो यस्तो उस्तो राम्रो हुन्थ्यो। अनि आलु लाउने, अनि प्याज लाउने, काहीँ लसुन लाउने, यस्तै तरिका थियो यहाँ, काम त्यही थियो।
अनि आमा हजुरलाई छोराछोरी भइसके पछाडिका दुःख सुखका के कसो गरेर बित्यो हजुरको दिन? त्यस पछाडि केटाकेटी हुनुहुन्थ्यो होइन, बिहे गरेर आउनुभयो, यता घर आएपछि बुवाको घर आइसकिसके पछाडि सासू ससुरा हुनुहुन्थ्यो हजुरका?
हुनुहुन्थ्यो।
साफ सफाइ।
त्यति बेलाको बुवाहरू त भनिन्छ नि होइन, कस्तो थियो आमा अलिकति सुनौँ न।
कस्तो हुन्थ्यो त्यस्तो त हो नि, उहाँ बाहिर जानुहुन्थ्यो, बाहिर गएपछि म घर खेती गर्थेँ, बस्थेँ, बेलुका आउनुहुन्थ्यो, खाना बनायो खान्थ्यो होइन, त्यही त हो नि।
अब पाँच भाइको उसले मात्रै बनाउनु पर्ने, आमा हुनुहुन्थ्यो, मेरो बा हुनुहुन्थ्यो, फेरि भाउजूहरू थिए, फेरि मेरो एकजना बहिनी थियो।
हजुरहरू पाँच भाइ दाजुभाइ सँगै एउटै भान्सा?
अँ एउटै भान्सा
पहिले जान्छ। अनि पछि पो अब सबैको बिहाबारी भइसकेपछि अनि छुट्टा छुट्टा भयो।
के जागिर गर्नुहुन्थ्यो बुवा हजुर आर्मीमा?
म आर्मीमा जागिर खान्थ्यो।
कति वर्षमा जागिर खानुभयो आर्मीमा?
आर्मीमा मैले त्यही 17-18 वर्षमा
17-18 वर्षमा।
खाएको।
त्यति बेला कस्तो थियो बुवा आर्मीको शासन होइन?
आर्मी शान्ति त्यो बेला अब शान्ति थियो, राम्रो थियो, कहीँ जानु पर्ने थिएन, सबै कुरा राम्रो थियो, कसैले कसैलाई अन्याय गर्न पाउने व्यवस्था राम्रो थियो। जब त्यो बेला आइसकेपछि पछि अब यो अनेक कमाई राणा शासन तोडियो। अब राणा शासन तोडेपछि प्रजातन्त्र आयो भने प्रजातन्त्र आयो, कसलाई आयो कसलाई आयो, सब अब जो जो बोलिया छ उसले खायो।
सरुवा हुनुभयो होला नि त बुवा होइन, आर्मीहरूको त ठाउँ ठाउँ।
बाले राणा शासन तोडियो भने राणा शासनको बारेमा केही भनिदिनु तपाईँलाई थाहा भएको कुरा सुन।
म सोध्दै थिएँ कि हजुरको सरुवा भयो होला नि त बुवा कता कता ठाउँ ठाउँ होइन, जानु भएन?
म गइनँ कहीँ, म यहीँ हो।
ए भनेपछि कति वर्ष जागिर खानुभयो हजुरले?
मैले खाएँ 34 वर्ष खाएँ।
34 वर्ष। 34 वर्षमा भनेपछि त हजुरले त राणा शासन, पञ्चायती व्यवस्था सबै भोग्नुभयो होइन त बुवा?
राणा शासन चाहिँ नि पनि भोग्यो,
हजुर।
अनि त्यहाँबाट आएर प्रजातन्त्र भोग्यो धेरै।
राणा शासनको बारेमा अलिकति सुनाइदिनु न, के कस्तो थियो त्यो?
राणा शासन त त्यो के थियो भन्नुहुन्छ भने अन्याय कसैले गर्न नपाउने थियो। अन्याय भनेर कसैले गर्न नपाउने, कसो श्रीमती कसैले लग्यो भनेदेखि त्यसले त्यहाँनिर भोग्नु पर्थ्यो। उसले चार पाटी मुडेर म छोड्छु भने टुँडी खेलेर चार पाटी मुडेर छोडिदिने, अर्काको श्रीमती लानु पाइन्थेन त्यसरी। त्यस्तो थियो त्यो शासन। अब अहिलेको शासन के भयो, जहाँ गए पनि भयो, जे गरे पनि भयो, अब केही छैन। अब महिला शासन भने त होइन, अब के अब अहिले
बाले अघि भन्नुहुन्छ नि त्यो राणाको प्रजातन्त्र आउँदाखेरि केही बन्दुकलाई मान्छे मार्नु पऱ्यो भन्दाखेरि यसरी छोडेर गयो भनेको कुरा पनि भनिदिनु पर्यो।
महेन्द्रको शासन पनि भोग्नुभयो है बुवा?
महेन्द्र शासन धेरै महेन्द्र शासन छ नि,
है। महेन्द्रका बारेमा यसो केही कुरा याद छ हजुरलाई होइन?
के कुरा भन्नुहोस् त म भन्ने।
त्यति बेलाको केही कुराहरू?
महेन्द्र पाला त सब स्वतन्त्र छ नि, आनन्द छ नि। राजा महेन्द्र 13 सालमा राज्य अभिषेक हुँदाखेरिमा के भयो भन्नु चाहिँ कस्तो पानी आयो भन्नुहुन्छ नि, ओहो सारा जलधारा पानी आएर खेत सेत जम्मै रोप्न पाइयो, चाँडै नै जेठमा खेत रोपिसके जम्मै यो, त्यस्तो राम्रो भयो राजा महेन्द्र पनि। अब पछि राजा महेन्द्र भएपछि पछि ती छोराहरूको बिहा भयो, छोराहरूको बिहा, ती तिनवटा छोराको बिहा भयो। पहिले उसको
वीरेन्द्रको
वीरेन्द्रको बिहा भयो, वीरेन्द्रको बिहा भयो। वीरेन्द्र बिहा गरेर बिहा भन्दाखेरिमा इन्डियाले चाहिँ कति 100 चाल्नु त मोटर दिएको थियो, त्यो पाहुनाहरू उता लाने ल्याउने यहाँ चाहिँ गर्ने, त्यस्तो तरिकाले व्यवहार भएको महेन्द्रको छोराहरूको बिहा। अब यहाँ त बिगाऱ्यो कसले? धीरेन्द्रले र ज्ञानेन्द्रले गर्दाखेरिमा राजालाई नराम्रो भयो क्या। राजालाई साह्रै पेट उ भयो, खप्नै नसकेर आखिरमा भरतपुर दियाल बङ्गालामा देहान्त भयो। यहाँ मर्या होइन महेन्द्र, महेन्द्र रोगमै मर्या, त्यहाँ स्वर्गीय बास उहीँ स्वर्ग भएको महेन्द्र सरकार, यहाँ होइन, भरतपुर दियाल बङ्गालामा महेन्द्र राजा।
अनि बुवा हजुरले अघि सुनाउँदै हुनुहुन्थ्यो 2017 सालको बारेमा केही कुराहरू भन्दै हुनुहुन्थ्यो नि
अब 17 साल त अब यस्तो के भयो भन्नुहुन्छ भने राजा महेन्द्रलाई मार्न भनेर विशेश्वरले काङ्ग्रेसले सब ठिक्क पारेको, तरुण दल भन्ने सिंहदरबारमा सब मिलाइसकेको रहेछ, अब त्यो कुरा चाहिँ नि अब पछि राजाहरूमा थाहा भयो। थाहा हुनासाथ भोलिपल्ट त्यसको कारवाही गरिदिएर यिनीहरूलाई लगेर अब गणेशमान, विश्वेश्वर, मातृप्रसाद सबलाई लगेर थुनेर राखे, ठाउँ ठाउँ थुनेर राखे। राख्नेखेरमा के भयो, थुनेर राखेको थियो। पछि चाहिँ नि फेरि के भयो कसो भयो, राजाले फेरि छोड्यो यिनीहरूलाई। फेरि राजा दयावान थिए महेन्द्र छोड्यो।
त्यो बेला अनि देश निकाला नि गरेन होइन बिपीलाई।
को भागेर गयो नि कति मान्छे भागेर गयो नि, भागेर नेताहरू भागेर भागेर गयो क्या टिक्न सकेर।
बुवा। अनि हजुरलाई खम्पा विद्रोहको बारेमा केही कुरा याद छ?
अब खम्बा विरोध के भन्नुहुन्थ्यो भने के भने चाइनाले तिब्बत लियो, तिब्बतका खम्बाहरू आएर उसमा मुस्ताङमा आएर बस्यो, मनाङ मुस्ताङ जुङसङमा आएर बस्यो, क्याम्प लिएर बस्यो। क्याम्प लिएर बसेपछि त्यो कुरा यहाँ थाहा भयो, यो यसरी आएर चाहिँ नि हाम्रो नेपालमा तिब्बती क्याम्प भइसक्यो भन्ने खबर भयो। ए त्यो भएन यो कुरा त भनेर अब त्यो त हटाउनै पऱ्यो भनेर त्यो चाहिँ नि खम्बाकाण्ड चाहिँ यहाँबाट चाहिँ नि हटाइयो, सरकारले हटाइदियो। र अब तिनीलाई चाहिँ मार्नु हुँदैन, कति भारत गए तिनीलाई मार्नु हुँदैन भनेर इम्पोर्ट लाइसेन्स दिएर तिनीहरूले के व्यापार गर्ने खाने भन्नेखेरमा अब बाहिरबाट इम्पोर्ट लाइसेन्स दिएपछि बाहिरबाट जे सामान खरिद ल्याए पनि यिनीहरूलाई भन्सार नलाउनु भन्ने सरकारले त्यो तरिकाले खाएको थियो तिनीहरूले। र तिनीहरू बस्ने के तिब्बती क्याम्प यहाँ अनि जग्गा जमिन किनेर घर बनाएर बस्ने हो भने बौद्धमा भनेर सरकारले रोकिदिएको थियो, अन्त नपाउनु त्यसो गरेको थियो सरकारले।
कति वर्ष जागिर खानुभयो बुवा हजुरले आर्मीको जागिर?
म 34 वर्ष खाएर रिटायर भएको,
34 वर्षमा रिटायर हुनुभयो है। अहिले पेन्सन थाप्दै हुनुहुन्छ।
पिन्स खाँदैछु।
त्यति बेला बुवा पहिलो पेन्सन थापेको याद छ हजुरलाई? कति पैसा पाउनु भएको थियो त्यति बेला?
मैले त 275 हो कि 225 पाएको पहिले।
त्यति बेला
यो बिचबिचमा बढ्दै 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 गएर यति हुन आएको।
कति, अहिले कति छ बुवा हजुरको पेन्सन?
अहिले मलाई 28,000 दिन्छ।
28,000। भनेपछि लामो समय आर्मीको जागिर खानुभयो है।
त्यो भएर 28,000।
जागिर भन्ने कुरा के रहेछ बुवा, कस्तो लाग्छ हजुरलाई त्यो लामो समय?
अब जागिर भनेको कुरा के हो भने जागिर भनेको घोडाको आँखामा यस्तो टप लाउँछ, त्यस्तो सिधा हुन्छ, दायाँ बायाँ केही हुँदैन, किनभने त्यो आफ्नो ड्युटी गर्छ, आफू गरेर खान्छ।
हजुर,
अन्त दायाँ बायाँ उता उति झै झगडा राँट रक्सी खाएर यहाँ त्यहाँ नहेर्दैन। त्यो जागिर पनि एउटा लाइनमै आफ्नो लाइनमा मात्रै बस्छ, जोर लाग्दैन।
एउटा लाइन पक्रिनु पऱ्यो।
जागिर कुरा त्यस्तो हो।
अनि आमा, अब उहिले यहाँ वरिपरि घाँस दाउरा गर्न कहाँ जानुहुन्थ्यो हजुरहरू?
घाँस काट्नलाई भए नै पुग्यो, किर्तिपुर नै पुग्यो।
हजुर।
त्यहाँदेखि अब त्यो अफरको फाँट भन्ने छ, त्यहाँ पनि पुग्यो। घाँस काटेर ल्याइन्थ्यो दिनभरि, अनि बेलुका आयो, खाजा खायो, अनि अब पानी सानी यताउति काम के गर्नुपर्ने गऱ्यो होइन, त्यही हो। अब मेलो जानु पऱ्यो भने मेलो जान्थ्यो, कोही मेलो जाने, कोही घाँस काट्न जाने, त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ अब घाँस पनि बस्नु पनि कतै भएन, अब काम पनि अब अफतोरी साग छर्नु पर्ने त्यो पनि भएन, कालीमाटी झिक्नु पर्ने त्यो पनि भएन, बोक्नु पर्ने त्यो पनि भएन, वन जानु पर्ने त्यो पनि भएन होइन।
वन कहाँ जानुहुन्थ्यो आमा हजुर?
गोदावरी वन।
गोदावरी।
हजुर।
दाउरा लिन, माटो लिन त्यही वन जानुपर्ने?
होइन, माटो लिँदा किटिन जानुपर्ने।
किटिनी।
हजुर, किटिन जानुपर्ने, किटिनबाट माटो लिएर आयो होइन, अनि खाजा खायो। अब घरको काम गर्नुपर्ने होइन, घरको काम गऱ्यो। अब अहिले त केही पनि काम छैन। उ बेला अफलतोरी साग छर्नु पर्ने होइन, कालीमाटी पिट्नु पर्ने, कालीमाटी फिज्यो पिट्यो है, फेरि पगाल्यो, अनि तोरी छर्यो, त्यति गर्नु पर्थ्यो। अब आलु रोप्नु पऱ्यो, प्याज रोप्नु पऱ्यो, काम त एकछिनै फुर्सद हुन्थेन। कालीमाटी झिक्दा पनि एक महिनासम्म कालीमाटी झिक्नै पर्थ्यो, एक महिनासम्म
12-30 फिट तलसम्मको माटो ल्याउनु पर्छ।
ल्याउनु पर्ने, माथि
30 फिटको माटो ल्याएर
घर लिप्नलाई।
माथि उचाल्नु पर्ने।
अनि यहाँ सुकाएर पिटेर मोल हाल्ने।
ए,
धानलाई पनि त्यही हो हाम्रो, सेउलाई आलु तोरी प्याज लसुन सब जम्मै त्यही।
अब तोरी सागलाई त्यही हो, आलुलाई त्यही हो,
यस्तो त फल्थ्यो भक्ला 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 त्यो मलले, अरू मल चाहिन्थेन।
भनेपछि यी सबै धान रोप्ने ठाउँ थियो अहिले घर भयो।
यो जम्मै धान रोप्ने, पुरै धान रोप्ने।
जम्मै धान रोप्ने, धान रोप्ने, गहुँ छर्ने,
यहाँ कहाँ घर हुनु, यो के पनि थिएन। यो त मैले बलजबरले बनाएको यो छाप्रो, यो
कति सालमा बनाउनु भएको बुवा यो घर?
36 सालमा होला बनाएको, बलजबरले बनाएको, बाटो घाटो केही पनि ल्याएको होइन, त्यसो बलजबरले। यो किन यसो बनाएको भने मेरो सासू एक्लै, मेरो अब त्यो सासूलाई त्यहाँ ल्याएर राख्नु लागि मेरो जमात छन्, कसले के प्याच्च भनिदेला, नराम्रो त कसो भन्ने मलाई पर्न आउँछ भएको हुनाले यहाँ छुट्टै भयो भनेदेखि जे भयो भने त आनन्द भयो नि भन्नका लागि मैले यो छाप्रो बनाएर यहाँ राखिदिएको हो भनेदेखि अब
हजुर। त्यति बेला कतिमा बनाउनु भयो बुवा? कति पैसामा बनाउनु भयो यो घर?
यो यति पैसा लाग्यो भने मलाई थाहा छैन। सासूले 1000 रुपियाँ त इँट बनाउन दिएको, इँट किन्नलाई दिएको।
इँटा पोल्नलाई। हजुर।
यति पैसा लाग्यो भने चाहिँ यो हात हुटुमै काटेर उताएर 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 ल्याएर खाटेखुटी गरेर गरियो। हेर्नु, यो यति पैसा लाग्यो भने थाहा छैन।
अबाले लाउनु भएको थियो?
अवाल होइन, अवाल त्यहाँ लाग्यो, हामीले लगाएको होइन, अवालले अर्कै थियो।
न्यार थियो।
अब यति पैसा लाग्यो भने थाहा भएन यो। अब त्यो बेलामा जागिरको तलब 42 रुपियाँ थियो, 42 रुपियाँले आफू खाने कि घर बनाउने। यो जग्गा मैले कतिमा 1700मा कतिमा लिएको यो जग्गा
1700मा।
1700मा।
कति सालमा बुवा?
यो एउटा यो 30 32 33 सालतिर होला यो
32 33 सालतिर 1700मा।
1700मा।
अब अहिले पाइन्छ त्यतिमा होइन।
अहिले आनाको 1,15,000 भन्छन्, 1 करोड 15 लाख भन्छ।
1 करोड होला।
1 करोड।
ल अब अहिले यहाँ जग्गा किन्ने को? हामीले त यहाँ च्याउनै पर्यो, हेर्नै पर्यो। हामी कहाँ ल्याउने पैसा? हाम्रो काम हुन्छ,
अहिले चुन बनाउनु सकिँदैन, जग्गा जोड्न पनि सकिँदैन।
सकिने। सुन पनि महँगो भयो नि आमा।
हाम्रो केही शक्ति छैन।
हजुर,
अब हाम्रो त के शक्ति नै केही पनि छैन। अब त्यो 30,000 रुपियाँ आउँछ, 28 रुपियाँ, 28,000 रुपियाँ आउँछ, चामल किन, दाल किन, दुधको तिर, त्यो ठिकै भएर जान्छ। हेर्नु, यति दुःख कष्ट खानु परेको त हामीलाई केही पनि छैन भनेदेखि
अनि आमा बुवाले यसो घुम्न लैजानुहुन्थ्यो हुन्थ्यो नि त्यो कहिलेकाहीँ पहिला
कहीँ लानु थिएन, कहीँ नै नलाने, पहिल्यैदेखि नै कहीँ पनि लानु भएन।
उमेरमा पनि लानु भएन?
कहाँ घुम्ने? आफ्नो कामको व्यवस्था नभ्याउने कहाँ घुम्ने? बरु ऊ घुमेर आई
यहाँ आएपछि चाहिँ घुमियो।
यही अब कति कमसेकम 15-20 हजार रुपियाँ दाम जमाना खर्च गरेर एक महिना विदेश त इन्डियातिर घुमेर आई।
ए घुमेर आउनुभयो आमा?
दुई फेर घुमेर चाहिँ दुई फेर झापा सापा यस्तो भद्रपुर सद्रपुर दुनियाँ गइसकेको छ उसले, ऊ नघुमे कहाँ पनि छैन।
घुमेर आयो। ऊ बेला आमाको पैसा थियो, आमाले घुमाउनुहुन्थ्यो। अब उहाँहरूको त कसैबाट कहिले पनि एक पैसा नदिने, उहाँहरू त
यो सबै
नदिने।
नदिने।
के कसरी पैसा दिने भन्नुहोस् न? 42 रुपियाँ तलब खाएर पैसा कसरी हुन्छ?
ए, एक महिनाको तलब 42 रुपियाँ थियो बुवा त्यति बेला आर्मीको?
त्यही त हो कि त। अनि के पैसा छ र?
ए,
अब त्यो पनि खानै पऱ्यो, हिँड्नै पऱ्यो, गर्नै पऱ्यो, लत्ता कपडा लाउनै पऱ्यो। अब अहिले जस्तो भएर
अब अहिलेका मान्छेले जागिर खान्छन्, जागिर खाएपछि शनिबार बिदा हुन्छ, फिल्म हेर्न लान्छन् है, अब कहाँ कहाँ लान्छन्, अब घुमाउँछन्। अब हाम्रो त उ बेलादेखिको कहीँ पनि एउटा
फिल्म हेर्न लानु भएन बुवाले?
फिल्म भनेको यहाँ नेपालमा छँदै थिएन।
थिएन है बुवा?
पछि अन्त्यमा आएर जनसेवा हल एउटा बन्यो। जनसेवा हल त्यो रानीपोखरी जिल्लामा जनसेवा हल एउटा बनेको थियो, त्यति हो, त्यहाँ थिएन। अनि पछि अरू अरू हल बन्न थाल्यो, कता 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 अनेक। अब कहाँ के भन्नु, अघि साह्रै दुःख थियो नि त। यति दुःख थियो भने साझी थिएन अघि। अब एउटा भेडा च्याङ्राको तपाईँको 7 रुपियाँ 8 रुपियाँले यहाँ यहाँ भेडा आउँथ्यो, च्याङ्रा यहाँ यहाँ भेडा पाइन्थ्यो। अब अहिले के भयो, 1 किलो च्याङ्रा मासुको 3000 भन्छन्। यो त जडीबुटी खाएको, यो खाएपछि बेचा राख्दैन, सबै छर्को हानेर पैसा सिधाए। हेर्नु अघि कसले खाने त्यो च्याङ्रा भने हामी जस्ता गरिबले मात्रै खाने हो त्यो, अरूले खाँदैन। अब त्यो ठुल्ठुलो अफसरहरूले कहाँ खान्छ त्यो, है त्यस्तो खाने हो, सिन्की खाने हो भन्थे। अब अहिले भेडा र च्याङ्रा मासु खाने मान्छे त औषधि खाए जस्तो हुन्छ, ल त्यो खसी खानु हुँदैन भन्न थाल्यो। अब के लाग्यो, कस्तो उल्टो उल्टो समेत कुरा भएन क्या।
अनि बुवा ऊ बेला अब आर्मीहरूको त ट्रेनिङ हुन्थ्यो होइन, बन्दुक बोकेर हिँड्नुहुन्थ्यो, बन्दुक पड्काउनु भयो कि भएन?
पड्काए भयो।
पड्काउनु भयो
त्यो तारा त हान्नै पर्थ्यो नि, अघि छाउनीमा तारा हान्नु पर्थ्यो।
है। अनि हजुरका सँगैका साथीभाइहरू, आर्मीका साथीभाइहरू अहिले कता कता हुनुहुन्छ त थाहा छ
को अब खोइ कति मरिसके, कसैलाई भेटेको भेटेकै छैन।
है?
म अहिलेसम्म कसैलाई एउटा दुइटा देख्छु, एउटा दुइटा देख्छु म, अब भेटेको छैन। अब मेरो उमेर पुगिसक्यो है, म अब चाहिँ हिँड्ने पनि कुरा आएन, त्यस कारण मैले भेटेको पनि छैन।
त्यहाँभित्रको शासन, आर्मी क्याम्पभित्रको शासन, आर्मी क्याम्पभित्रको रुल्स रेगुलेसन त छुट्टै हुन्छ नि होइन बुवा? छुट्टै संसार हुन्छ नि।
त्यहाँको जम्मै कडा हुन्छ, त्यहाँको नियमै कडा हुन्छ। आफू बसेर काम गरेर खानुपर्छ, आफ्नो सुत्ने ठाउँमा अर्को आएर बस्नु हुँदैन। आफ्नो पैसा छ, जे छ, सातो मुचो जम्मै त्यहीँ राख्ने। त्यो एउटा आरपी भन्ने हुन्छ, त्यहाँ लाइनमा घुम्ने, उसले हेरिराखेको हुन्छ। त्यो लाइनमा त्यो अर्काले आएर बस्नु पाउँदैन। उही बसेको बेलामा बस्ने हो, नत्र भने त्यो ऊ छैन भनेपछि त्यो कोही छुनु पाउँदैन, बस्नु पाउँदैन। भरे उसो के हराउला के हुन्छ भनेर त्यो आरपीले हेरिरहन्छ, घुमिरहन्छ। एउटा आरपी हुन्छ, छोडिदिया हुन्छ, लाइनमा घुमिरहेको हुन्छ। अब आफ्नो चाहिँ मान्छे आयो भने आफू के गर्नुपर्छ गर्छ, जान्छ। अर्काको यसमा छुने कुरा होइन, त्यस्तो हुन्छ।
अनि बुवा अब त्यति बेलाको राजनीति पनि देख्नुभयो हजुरले होइन, जागिरे मान्छे, त्यति बेलाको राजनीति र अहिलेमा के फरक देख्नुहुन्छ बुवा?
अहिले धेरै फरक छ। अब अहिले धेरै फरक छ हेर्नुहोस्। अब अहिले के भयो भन्नुहुन्छ भनेदेखि अब अहिले खानापान पनि अब अघि यस्तो उसो भात खाने यस्तो बट्टा थियो, मिसिनको बट्टा, त्योबाट भात भरेर यसो दिन्थ्यो, घेप्पा थालमा हालिदिन्थ्यो, उसिना चामल त्यो गनाउँथ्यो, भरेर गनाउँथ्यो, अनि दाल हालिदियो, अलिकति तरकारी हालिदियो। अब पुगोस् नपुगोस् त्यो मतलब छैन है। अब अहिले के छ भन्नु हप्ताको 3 टाइम मासु, अन्डा, पाउरोटी, दुध, अब यस्तो सब खुवाउँछ अहिले। अहिले कहाँ खुवाउनु छैन। अब कपडाहरू हेर्नुहोस्, अहिले आर्मीको कपडा कस्तो कस्ता कपडा छ, अब त्यो पनि छैन। अहिले त एउटा कपडा यो एउटा यस्तो गुलो दिन्थ्यो, एउटा त्यति यति यति आउने एउटा दिन त्यति हो। टोपी दिन्थ्यो, भाङ्रा टोपी दिन्थ्यो, टोप त्यस्तै थियो। अब अहिले झन् कपडा कति छ, ओहो कपडा मात्रै जुत्ता कस्ता कस्ता दिन्छ।
बाबाले त्यो 42 रुपियाँले नै एक महिना कसरी धान्नुहुन्थ्यो भनिदिनु नि एकताल सर।
अब त्यो त खर्च त के भने त्यही अनुसारको खर्च हुन्थ्यो नि त। किनभने अब महँगी केही पनि छैन नि त,
महँगी थिएन है बुवा त्यति बेला?
महँगी केही पनि छैन महँगी। अब एक धानी आलु 3 धानी आलुको 1 रुपियाँ पाउँथ्यो, 3 धानी प्याज 1 रुपियाँ पाउँथ्यो कुरो भन्नु। अब चामल अब एक धान मुरीको कति थियो, 8 रुपियाँ 10 रुपियाँ थियो धान मुरीको। अब गहुँ त्यस्तै सस्तो थियो नि त, त्यसै त्यो पैसा भ्याउँथ्यो नि त गरेर खानलाई। अब अहिले अब 25,000 तलब खायो भने यहाँ घर धान्न मुस्किल छ। तरकारी हाल्नु रायो साग 200 रुपियाँ किलो भन्छ ल, अब रायो साग 200 किलो रुपियाँ। अब यहाँ त हाम्रो रायो साग ए तरकारी छैन त्यो छैन भने ओ त्यहाँ सागले त्यसले ल्याएर फुलै भइसक्यो भनेर त्यो भइसक्यो अहिले।
पहिला बारीभरि सागसब्जी हुन्थ्यो होइन बुवा?
त्यो बेला आफ्नै हुन्थ्यो,
सबै के पनि किन्न पर्ने छैन,
सागसब्जी किन्न पर्थेन,
किन्न पर्थेन, तरकारीहरू किन्न पर्थेन।
के पनि नपर्ने पैसा।
अनि पैसा फारू हुन्थ्यो होइन? अहिले त सागसब्जीदेखि लिएर सबै कुरा किन्न पर्छ,
हो, अहिले त हरेक पानीसित किन्न पर्ने।
अब 200 रुपियाँ किलो
पानी चाहिँ त किन्नुपर्छ।
अब पानी हेर्नुहोस् त, अब पानी किन्न पर्ने, अब नुहाउने धुवाउने पानी एउटा, खाने पानी एउटा, पानी नै किन्न परिरहेको छ यहाँ।
बुवा हजुरलाई राजा हुँदाखेरिको राजनीति ठिक लाग्थ्यो कि अहिले राष्ट्रपति हुँदाखेरिको
राजा हुने बेला ठिक थियो,
है?
राजा भएपछि धेरै राम्रो थियो, सबैलाई शान्ति थियो, राम्रो थियो। जब अहिले भएपछि के भयो भन्नु चाहिँ चोर र फटा मात्रै धेरै भयो। अब नोकरी खानलाई पनि खालि उसका परिवारले मात्रै पाउने, मन्त्रीका परिवारले सचिवका परिवारले मात्रै पाउने, अरूले नपाउने। हेर्नुहोस् त अब यस्तो छ यहाँ अहिले। अहिले गरिबको छोराले खामला ओह्राउन पर्दैन, पावर छैन भने के पनि छैन, पावर छ भने जे पनि छ।
अनि बुवा हजुरलाई बीपी कोइराला हुँदाखेरिको अब पहिला त होइन राजनीतिमा भनिसकिसके पछाडि त हजुरलाई के याद छ त्यति बेलाको केही कुराहरू?
तिमी कुरा त के थाहा हुन्छ, हामी पार्टीको मान्छे होइन, हामीलाई त्यस्तो कुरा
थाहा थिएन है बुवा? त्यति बेला चाहिँ बुवा अब अहिले त राजनीतिक परिवेशले गर्दाखेरि जागिरे मान्छेहरूलाई पनि धेरै कुरामा फरक पर्छ होइन?
धेरै फरक पर्छ।
त्यति बेला चाहिँ कस्तो थियो बुवा, यसो भनसुन गर्ने, राजनीतिले गर्दाखेरि असर पर्ने त्यस्तो कस्तो हुन्थ्यो त्यति बेला?
त्यति बेला त अब कस्तो हुन्छ, टोली खेलमा छोडिदिन्थ्यो, जसले पहिला भयो राम्रो भयो त्यही पाउँछ, आफ्नो योग्यता अनुसारले पाउँथ्यो। अब अहिले त्यस्तो छैन, अहिले जो आफ्नो मान्छे छ पावर छ भने त्यसले पायो, नभए छैन, पाउँदैन, धेरै खानु पाउँदैन। त्यसो भए यहाँ अहिलेका हेर्नु नि केटाहरू विदेशीका गएका कारण त्यसैको कारण नजानु पर्छ।
त्यति बेला बुवा कस्तो थियो विदेश जान के थियो, एकदम कम्ती थियो नि कि कस्तो थियो?
त्यो जानै थिएन नि, को जान्थ्यो र?
जानै थिएन है,
कोही जान्थ्यो विदेश जाने, कोही कोही ड्राइभरहरूमा जान्थे,
विदेश जाने चलनै कम्ती थियो।
कहाँ यो थाहा नै छैन।
अहिले त बुवा त्यहाँ एयरपोर्टमा गएर हेऱ्यो भने खुट्टा टेक्ने ठाउँ हुँदैन
दिनको 1000 जान्छ अरे।
हो, धेरै
आज आएछ है बाबु, कहाँ घर गयो?
अब के भयो, अब अहिले के भयो भन्नु चाहिँ अब यहाँ गरेर खाने ठाउँ छैन, यहाँ गरेर खाने ठाउँै छैन। हेर्नुहोस् है, अब यो पैसा कहाँबाट आयो भन्ने कुरा थाहा छैन। अब आनाको 1 करोड 15 लाख भन्ने कुरा त्यो पैसा कहाँबाट आयो? र अब हामीलाई 100,000 भन्ने 100,000सम्म भन्ने थाहा थियो, त्यहाँबाट थाहा थियो। 100को नोट त मैले देखेकै थिएन, 100को नोट मैले देखेकै थिएन।
ए नानी, मुढो थियो
100को नोट कहिले भने यो 27-28 सालतिर 100को नोट देखाएर, नत्र भने डबलै डबल।
क्या
अब यता गयो राष्ट्र ब्याङ्कमा तलब लिनु गयो आज, र राइफल साइफल लिएर 5जना 7जना मान्छे लिएर गयो, त्यहाँ गयो, थैलो थैलोमा हुन्छ, कोराको थैलोमा 1-1 हजारको काना हालेर अगाडि बन्दुक तेर्सा छ, पछाडि बन्दुक तेर्सा छ, अनि बिचमा त्यो पैसा बोक्ने मान्छे ल्याएछ, ल्याएर राख्यो, अनि त्यो त्यही तलब गर्ने। यो नोट भन्ने चलन थिएन, थिएन।
नोटै थिएन है बुवा।
अब अहिले नोट त अब भन्छ कुनै राष्ट्रमा 1000 नोट छैन भन्छ, नेपालमा राष्ट्र 1000 नोट फाला फाल हेर्नु अहिले।
ऊ बेलामा चाहिँ पैसा एकदम महँगो थियो,
पैसा महँगो हो, सामान सस्तो।
सामान सस्तो थियो। अहिले त्यो पैसा एकदम सस्तो भयो, सामान चाहिँ महँगो भयो।
सामान भएको भए।